नमस्कार तपाईहरू सम्पूर्ण साथीहरूलाई। आज मैले यस भिडियोमा विशेष गरी आजदेखि आइपिओ खुल्न लागेको पिपल्स पावर लिमिटेड कम्पनीको आइपिओको बारेमा चर्चा गर्नेछु। यस कम्पनीको आइपिओ कतिजनालाई पर्छ, पहिलो कारोबार कतिमा हुनेछ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, आइपिओ परेपछि कतिमा बेच्ने, यसको बारेमा पनि सम्पूर्ण चर्चा गर्नेछु। भिडियो हेर्दै राख्नुहोला अन्तिमसम्म। र अब हामीले सबैभन्दा पहिला कम्पनीको परिचर्चाबाट सुरु गरौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको पिपल्स पावर लिमिटेड कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 2 मा अवस्थित रहेको छ। यस कम्पनीको जलविद्युत केन्द्र इलाम नगरपालिका वडा नम्बर 1 र 4 मा रहेको छ। त्यसैगरी यस कम्पनी कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता पब्लिक लिमिटेडमा 2073 साल 10 महिना 13 गतेदेखि भएको थियो। यस कम्पनीको स्रोत नदी भनेको पुवा खोला रहेको छ भने आयोजना किसिम रन अफ रिभर रहेको छ। यस कम्पनीको उत्पादन क्षमता 4.96 मेगावाट रहेको छ र यस कम्पनीको आयोजनाको कुल लागत खर्च ब्याजसहित 95,06,69,751 रुपियाँ 81 पैसा रहेको छ, जसको प्रति मेगावाट लागत खर्च 19,16,67,288 रुपियाँ 67 पैसा पर्न जान्छ। र कुनै पनि हाइड्रो पावर कम्पनी प्रति मेगावाट 20 करोडभन्दा तल बन्दैछ भने त्यसलाई हामीले राम्रो नै भनेर भन्न सक्छौँ, किनभने अहिलेको अवस्थामा प्रति मेगावाट लागत खर्च 25 करोड आसपास पनि पुग्ने गरेको देखिन्छ। किनभने धेरै हाइड्रो पावर कम्पनीहरूले काम अलिकति लम्बिएको कारणले गर्दा पनि लागत बढ्छ र लागत बढ्नु भनेको कम्पनीको सञ्चित मुनाफा पनि घट्नु हो र कम्पनीले ऋण पनि अलिकति बढ्नु हो। त्यो भएको कारणले हामीले प्रति मेगावाट लागत खर्चलाई पनि हेर्नुपर्ने हुन्छ। र यस कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि 8.05 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 14.66 वर्ष रहेको छ। र यस कम्पनीको जारी पुँजी 32 करोड 26 लाख रुपियाँ रहेको छ भने यस कम्पनीको चुक्ता पुँजी 32 करोड 26 लाख रहेको छ। त्यसैगरी आइपिओ बिक्रीपछि यस कम्पनीको चुक्ता पुँजी पनि 63 करोड 26 लाख रुपियाँ पुग्नेछ। आइपिओ बिक्रीपछि यस कम्पनीको संस्थापक सेयर धनीको सेयर स्वामित्व 51% हुनेछ भने स्थानीय बासिन्दाहरूको सेयर स्वामित्व 10% रहनेछ। त्यसैगरी यस कम्पनीमा सर्वसाधारणहरूको सेयर स्वामित्व 39% हुनेछ। यस कम्पनीको सञ्चालकहरूको अध्यक्षमा भरत बहादुर खत्री हुनुहुन्छ भने सञ्चालकहरूमा वीरेन्द्र बहादुर नेउपाने, टङ्कराज अर्याल, रमन अग्रवाल, सन्तोष राज नेपाल रहनुभएको छ। अब हामीले यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ त यसको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीको आर्थिक वर्ष 2077-78 सालको इपिएस माइनस 69 पैसा मात्र रहेको छ। यो भनेको खासै राम्रो भने होइन। र यस कम्पनीको बुक भ्यालु पनि 94 रुपियाँ 96 पैसा रहेको छ। त्यसैगरी यस कम्पनीले आर्थिक वर्ष 2080-81 मा बुक भ्यालु 111 रुपियाँ 39 पैसा पुर्याउने लक्ष्य रहेको छ भने इपिएस 10 रुपियाँ 24 पैसा पुर्याउने कम्पनीको लक्ष्य रहेको छ। र यस कम्पनीको अहिले हेर्दाखेरि सञ्चित नाफा नोक्सान पनि नोक्सानमै रहेको देखिन्छ र घाटामा भएको हाइड्रो भएको कारणले गर्दा यसलाई हामीले धेरै राम्रो हाइड्रो भनेर भन्न सकिने अवस्था भने छैन। अब यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ त त्यसको बारेमा पनि चर्चा गरौँ। यस कम्पनीको पहिलो कारोबार 94 रुपियाँ 96 पैसादेखि 284 रुपियाँ 88 भित्रमा हुनेछ। यदि माथिल्लो रेन्जमा यस कम्पनीको पहिलो कारोबार भयो भने 284 रुपियाँ 80 पैसामा हुनेछ र तल्लो रेन्जमा पहिलो कारोबार भयो भने 94 रुपियाँ 90 पैसामा हुनेछ र यही भित्र पनि यस कम्पनीको पहिलो कारोबार हुन भने सक्नेछ। र यस कम्पनीको वित्तीय अवस्था ठिकठिकै भएको कारणले गर्दा तपाईँले प्रति किता 300 भन्दा माथि पुग्यो भने यस कम्पनीको आइपिओलाई बिक्री गरेर अलिकति राम्रो यही वर्ष नै बोनस दिने ब्याङ्कमा नै सिफ्ट गर्नुभयो भने पनि तपाईँको लगानी कम्पाउन्डिङ हुँदै जान्छ र तपाईँलाई मुनाफा पनि हुँदै जान्छ। र यस कम्पनीको आइपिओको बारेमा अब हामीले चर्चा गरौँ। यस कम्पनीले प्रति किता रु 100 को दरले आइपिओ निष्कासन गर्न लागेको, कुनै बुक बिल्डिङ मेथड र प्रिमियम मूल्यमा यस कम्पनीको आइपिओ आउन लागेको भने होइन। र यस कम्पनीले 24 करोड 67 लाख 40 हजार रुपियाँ बराबरको 24,67,400 किता आइपिओ जारी गर्न लागेको हो, जसमध्ये कम्पनीले कर्मचारीहरूलाई 49,348 किता छुट्याएको छ भने सामूहिक लगानी कोषका लागि कम्पनीले 1,23,370 किता छुट्याएको छ। त्यसैगरी सर्वसाधारणका लागि कम्पनीले 22,94,382 किता छुट्याएको छ। यस कम्पनीको आइपिओ बिक्री साउन 31 गतेदेखि भदौ 5 गतेसम्म हुनेछ, अर्थात् आजदेखि तपाईँहरूले भदौ 5 गतेसम्म आइपिओ भर्न सक्नुहुनेछ।
र यस कम्पनीको आइपिओमा तपाईँहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र धेरै किता दिएर पर्ने थोरै दिएर नपर्ने भन्ने हुँदैन। यस कम्पनीको आइपिओ मात्र 2,29,468 जनालाई 10-10 किताको दरले पर्नेछ भने यसमध्येबाट पनि 10 किताभन्दा बढी आवेदन दिने दुईजनालाई एक एक किता थप गरी 11-11 किताको दरले आइपिओ पर्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ। आइपिओ बिक्रीको सबै काम प्रभु क्यापिटलले नै गर्नेछ। यस कम्पनीको फन्डामेन्टल त्यति धेरै राम्रो नभएको कारणले गर्दा पनि तपाईँहरूले यस कम्पनीको आइपिओ परेपछि अलिकति हाई मूल्य पुगेपछि फालेर अर्को राम्रो ब्याङ्कतिर नै सिफ्ट गर्नुभयो भने पनि राम्रो मुनाफा कमाउन सक्नुहुनेछ। हाइड्रो पावरका आइपिओहरू लङ टर्मका लागि राख्न त्यति उपयुक्त हुँदैनन् र तपाईँहरूले लघुवित्तका आइपिओहरू लङ टर्मलाई राख्दा पनि कम्पाउन्डिङ हुँदै जान्छ, राम्रो हुँदै जान्छ भने हाइड्रो पावर कम्पनीका आइपिओहरू अलिकति हाईमा पुगेर त्यो पैसालाई अन्य क्षेत्रहरूमा, अन्य सेयरका कम्पनीहरूमा लगाउनु भयो भने तपाईँ मालामाल बन्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो पनि म लिएर आउँदै गर्छु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।